साथीहरू नमस्कार, तपाईलाई स्वागत छ। म चाहिँ अहिले एसटिपी गार्डनभित्र चाहिँ टिकट काटेर छिरिसकेको छु। तपाईलाई एसटिपी गार्डनभित्रको चाहिँ विभिन्न गतिविधिहरू देखाउँदै अनि पारी यो खोला पारी पनि जान्छु, सबै कुराहरू देखाउँछु। म चाहिँ दोस्रो पटक आएको यहाँ यो एसटिपी गार्डनमा चाहिँ मैले पहिले पनि आएर यो एसटिपी गार्डनको भिडियो बनाएर लगेको थिएँ र भने अहिले पनि दोस्रो पटक म चाहिँ आइरहेको छु। यहाँको गतिविधिहरू चाहिँ तपाईँलाई देखाउँछु। यहाँ पनि धेरै मानिसहरू चाहिँ घुम्न आउँछ। यहाँभन्दा पनि श्रम संस्कृति पार्कमा धेरै आउँछ, त्यसपछि चाहिँ यहाँ यो ठाउँमा पनि आउँछ, यो र पारीको ठाउँमा आउँछ। ल हेर्नुहोस् त मानिसहरूको भिडभाड कति धेरै भिडभाड छ भने सानो बच्चादेखि ठुलो बुढापाकाहरू सबैजना छ। ल हेर्नुहोस्, यहाँ चाहिँ एउटा पृथ्वी बनाएको रहेछ, पृथ्वीमा चाहिँ हर्कबाद भन्ने लेखेको रहेछ। यो चाहिँ धेरै भएको छैन, भर्खर 5-7 दिन भइसक्यो होला यो अनावरण गरेको चाहिँ, त्योभन्दा अगाडि चाहिँ थिएन। म पहिले हिउँदमा आउँदा पनि थिएन यो चाहिँ, भनेपछि भर्खर भर्खर 4 दिन जति भइसक्यो यो अनावरण गरेको, अन्यथा यो थिएन। ल हेर्नु त मानिसहरू चाहिँ पुरा घुमेर गलेर चाहिँ पुरा बसिराख्नु भएको छ। ल हेर्नुहोस्, पुरै यहाँ टिकट काट्ने मान्छे पनि त्यत्तिकै छ, यताबाट छिर्ने मानिसहरू पनि त्यत्तिकै धेरै न धेरै हुनुहुन्छ। ल हेर्नुहोस्, पुरा गलेर चाहिँ यो चाहिँ विभिन्न ठाउँको आएको, यो सुनसरी, झापा, मोरङ तथा अन्य ठाउँको मानिसहरू चाहिँ यहाँ रमित हेर्न आउनुहुन्छ। हर्कबाद बिना श्रम श्रमदान, अभाव, गरिबी, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश र समाप्ति रे भन्ने लेखेको रहेछ यहाँ चाहिँ हर्कबादमा। अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र खुसी रे भन्ने लेखेको रहेछ यहाँ। यतापट्टि चाहिँ यस्तै लेखेको रहेछ। हर्कबाद अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश भन्ने लेखेको छ यहाँ चाहिँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ पुरा मेला नै लाग्छ, मेला नै लाग्छ। ल हेर्नुहोस्, पुरा मेला लागिरहेको छ। ल हेर्नुहोस्, मेलै लाग्छ मानिस त, बाफ्रे बा कम छ है। ए यहाँ फोटो खिच्ने ठाउँ चाहिँ यहाँ रहेछ है, मूर्तिमा फोटो खिच्ने ठाउँ चाहिँ यहाँ। ल हेर्नुहोस्, मूर्तिमा सानो नानीले चाहिँ उचालेर है फोटो खिच्दै हुन्छ यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ पानीको फोहोरा वरिपरि चाहिँ मान्छेहरू चाहिँ रमित हेर्ने, टिकटक बनाउने, रिल बनाउने मान्छेहरू यति धेरै छ, यति धेरै। ल हेर्नुहोस्, यो ठाउँमा चाहिँ फोटो खिच्ने मानिस धुइरो लागेको छ, धुइरो। ल हेर्नुहोस् त, त्यहाँ चाहिँ फोटो आउने मानिसहरूलाई चाहिँ साह्रै कौतूहलता लाग्छ, त्यही भएर मानिस चाहिँ साह्रै रमाउँछ फोटो आउँदाखेरि।
आमा।
यो वरिपरि मान्छेहरू घुम्दै घुम्दै रमित हेर्ने। यहाँ चाहिँ चैत वैशाखको बेलामा चाहिँ पुरा यहाँ फुल हुन्छ भने अहिले चाहिँ छैन रहेछ, काटिदिएको है। गुलाबको फुल चाहिँ धेरै राम्रो फुलेको छ, मेरो पहिलेको भिडियोमा हेर्नु होला, गुलाबको फुल चाहिँ धेरै राम्रो फुलेको छ। कति धेरै भिडभाड लागेको छ पारीतिर जानको लागि चाहिँ मानिसहरू। तल सर्दो खोला चाहिँ मजाले बगिरहेको छ भने माथि आएर चाहिँ पुल मजाको पुल, पर लाउरेको फोटो पनि रहेछ पर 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 पर, त्यहाँ पनि मान्छेहरू फोटो खिचाउनुको लागि चाहिँ एकदम भिडभाड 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 लाग्ने रहेछ पर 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 पर। यहाँ चाहिँ माछा पालेको रहेछ, तल तल माछाहरू देखिँदैछ तल। यो माछा दान गर्ने मान्छे चाहिँ हरिधन राई, मन्जु राई, माछा दान झाँक्री दह, यसको नाम चाहिँ झाँक्री दह रहेछ है। यहाँनिर झाँक्रीको मूर्ति पनि रहेछ, यहाँ कालो छ नि यहाँ, ए झाँक्री पनि रहेछ, यहाँनिर झाँक्री पनि रहेछ है। झाँक्री वन, झाँक्री दह भनेर भनिँदो रहेछ। ल हेर्नुहोस् त, यहाँ झाँक्री दहमा चाहिँ यत्रो माछा पालेको छ। ऊ देखिँदैछ माछा, कति धेरै छ माछाहरू। ल हेर्नु त, त्यहाँनिर फ्रोक पनि उफ्रेर जानको लागि तयार भइरहेको छ माछाहरू। हेर्नु त, आमामा थुप्रो खालको माछाहरू रहेछ। ल हेर्नुहोस्, माथिबाट रोज गार्डनबाट झरेर चाहिँ मानिसहरू चाहिँ यो पुल तरेर चाहिँ पारी जानुहुन्छ, पारी यता। ल हेर्नु, ल हेर्नु, सर्दु खोला call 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 बगिरहेको छ। ल हेर्नु त, कस्तो ठुलो न ठुलो खोला छ है। पुरा यो खोलाले चाहिँ पुरा गहिरो न गहिरो बनाइसकेको छ, पुरै गहिरो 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 बनाएको छ। यो पहिले चाहिँ माथि माथि थियो भने चाहिँ यो सालै पछि चाहिँ यो पानीले चाहिँ पुरा माटो कटान गरेर चाहिँ गहिराउँदै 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 लान्छ, त्यही भएर त्यस्तो भएको हो। पुरा गहिराएर र यस्तो भइसकेको छ। हेर्नु त है, सर्दु खोलाले को पानीले। कलचुडा चाहिँ पहाडतिर चाहिँ पाइन्छ यो कलचुडा। यता तराईतिर चाहिँ मैले कलचुडा देखेको छुइनँ भने त्यहाँ चाहिँ कलचुडा राखेको छ। यस्तो कलचुडा चाहिँ खोला खाल्सी वन जङ्गल पानी भएको ठाउँमा पाइन्छ यो पहाडमा यो कलचुडा। त्यो त्यहाँनिर कलचुडा छ भने कलचुडाको मासतिर चाहिँ वन झाँक्री पनि यसरी बसिराखेको छ हौ। हेर्नु त वन झाँक्री, यो वन झाँक्री यो कलचुडाको मुनि चाहिँ पुरा माछा पालन गरेको छ। ल हेर्नु यहाँ माछा पालन ठ्याक्क फोटो छ, त्यहाँ मुख राखेर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ यो आयो गोर्खालीमा चाहिँ। यतातिर चाहिँ थिएन, पहिलो पटक हो, माथि बाटो नै फर्किन्थ्यो। आयो गोर्खा गोर्खाली भन्ने पर पानीको भित्तामा ढुङ्गामाथि चाहिँ कलचुडा बसिरहेको छ। यो कलचुडाहरू चाहिँ पहाडतिर पाइन्छ, पहाडको वन जङ्गल खोला नाला खोल्सा खाल्सीमा पाइने त्यहाँ पाइन्छ भने यहाँ पनि यसरी चट्ट यसको मूर्ति बनाएर चाहिँ कलचुडा चरा चाहिँ राखिदिएको रहेछ भने यहाँ माथितिर चाहिँ झाँक्रीको नि गुफाभित्र चाहिँ झाँक्री पनि न्याखेर राखेको छ। यो चाहिँ वन झाँक्री भन्छ भने यसलाई चाहिँ झाँक्री दह, यो झाँक्री दहमा चाहिँ माछा पालन पनि गरेको रहेछ यहाँनिर। ल हेर्नुहोस् यी माछा। ल हेर्नुहोस्, यो पुलमाथि यति धेरै भिडभाड लागेको छ। ल हेर्नु, त्यहाँबाटै आउने मानिसहरूको भिड आएर नमस्कार हजुर, एकदम भिडभाड छ। ल बाटै नपाउला जतिकै छ। ल हेर्नु है, ल यता पारिपट्टि आइपुगिसकेँ म चाहिँ। पुरा अँध्यारो भएछ, घाम लागेको छैन, त्यही भएर एकदम अँध्यारो न अँध्यारो न अँध्यारो देखिँदैछ है। पुरा अँध्यारो छ। मानिसहरू फोटो खिच्ने, भिडियो गर्ने, रिल बनाउने, टिकटक बनाउने मानिसहरूको चाहिँ बहुत भिडभाड, बहुत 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 भिडभाडै छ। ल हेर्नुहोस् है, पुरा भिडभाड लागिरहेछ। ल हेर्नुहोस्, यो चाहिँ कुम्भकर्ण क्षेत्र रहेछ, श्रम संस्कृति पार्क कुम्भकर्ण। यहाँ पनि मानिसहरू टक्क टक्क बस्ने ठाउँहरू पनि बनाइदिएको छ। हेर्नुहोस् है, यहाँ नि ढाक्रेले ढाकर बोकेको पनि बनाइदिइरहेको छ। हेर्नुहोस् है,
म एउटा भिडियो बनाउँछु क्या हो। रातोमा खिच्नुपर्छ। कसको खिचेको? दिदी तपाईँहरूको मेरो खिच्यौ? भयो।
ल हेर्नुहोस् त भिडभाड, मानिसहरू चाहिँ बाटोमै नटी नटी हिँडिरहेको छ। ल हेर्नु त, पुरा मानिस यति धेरै भिडभाड हुँदो रहेछ। यतापट्टि चाहिँ म यसै पालि मात्र आएको थिएँ, आएको थिइनँ। यो बनाइसकेपछि पनि पहिलोपटक मात्र आएको, यो यतापट्टि नभए आएको थिइनँ। पारिपट्टि आएर मात्रै रमित हेर्थेँ भने यतापट्टि चाहिँ आएको थिइनँ। यतापट्टि पनि मानिसहरू चाहिँ धेरै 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 नै हुने रहेछ। ल हेर्नु त है, पुरा मानिसहरू धेरै छ यो कुम्भकर्ण क्षेत्रमा पनि। पुरा माछा रातो रातोमा सेतो सेतो माछाहरू, आमामो धेरै माछा रहेछ यहाँ त। बाफ्रे बा, रमित लाग्दो माछाहरू रहेछ बाफ्रे बा। माथिल्लोपट्टि पनि रहेछ, यहाँ पनि रहेछ माछा। ऊ माथिल्लो दहमा पनि माछा छ।
ल यहाँ पर गएर चाहिँ रमित हेर्दै हेर्दै चाहिँ बस्ने ठाउँ रहेछ। ट्याक्क त्यो कुर्सी बेन्चमा बसेर चाहिँ माछा हेर्दै हेर्दै बस्ने ठाउँ रहेछ। ल हेर्नु त है, ट्याक्क ल्याएर चार पाँचजना दिदीभाइ तथा दिदीबहिनीहरू सबै त्यहाँ बसेर चाहिँ रमित हेर्दै हुन्छ यो माछाको। यति धेरै ठुल्ठुलोहरू रहेछ। ल हेर्नुहोस्, रातो सेतो रमाइलो न रमाइलो खालको देखिने रहेछ। ल पुरा खानु दिन्छ भन्दै यहाँ हेर्दै बसिरहेको छ माछाहरू। ल हेर्नु त है। ल हेर्नुहोस् त, यो ठाउँ पनि मानिस उत्तिकै भिडभाड उत्तिकै भिडभाड। ल हेर्नु त, यहीँ त्यहाँ पर चाहिँ धरान भन्ने लेखिरहेको छ। पर चाहिँ यो ठाउँ चाहिँ पारितिर रमित हेर्दै हेर्दै मानिसहरू बस्ने ठाउँ छ। ल मजाले बसिरहेको छ तल सानो बच्चा बच्चाहरू। यता बाल उद्यानपट्टि चाहिँ यता आउने ठाउँ रहेछ। यताहरू चाहिँ मान्छे चट्ट यता आउँछ। पुरा आज चाहिँ एकैपटक पनि घाम लागेन। अहिले एकैपटक घाम लागेको थियो, एकैछिन 2-4 मिनट जति पनि लागेन होला घाम। पुरा अँध्यारो छ, हावा पनि चलेको छैन, एकदम गर्मी भएको छ। त्यही पनि मानिसहरू चाहिँ पुरा रमित हेरेर आनन्द लिएर इन्जोय लिएर बसिरहनु भएको छ। ल हेर्नु त है, यहाँ परतिर है पुरा मानिसहरू यसरी मानिसहरू चाहिँ भेला हुन्छन्। ऊ पर चाहिँ चार पाँचजना दिदीभाइ दिदीबहिनीहरू चाहिँ ट्याक्क पिकनिक खाँदै हुन्छ, ड्राई पिकनिक। ओ पल्लो छेउमा हेर, यहाँ आँपको मुना पलाएको हेर्नु है, आँप मजाले रोपेर चाहिँ आँपहरू कति मजाले मुना पलाइराखेको छ आँप। साथीहरू म चाहिँ यहाँ आएर ट्याक्क बसिरहेको छु, एकदम अँध्यारो न अँध्यारो छ, 3 बज्न लागिसक्यो, घाम लागेको छैन, त्यही भएर चाहिँ एकदम अँध्यारो न अँध्यारो देखिरहेको छ। तलबाट घुम्दै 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 म चाहिँ यो ठाउँमा आइपुगेको छु। यहाँनिर धरान भन्ने लेखेको छ, ऊ पारिबाट हेर्दा पनि त्यो देखियो, त्यसकै ठाउँमा चाहिँ आइरहेको छ। यता पनि मानिसहरू चाहिँ पुरा टनाटनै आउनुहुन्छ, रमित हेर्नुहुन्छ। यहाँदेखि पारितिर रमित हेर्नुहुन्छ, यहाँ बस्नुहुन्छ, आनन्द ठाउँ छ बस्नको लागि चाहिँ एकदम आनन्द बसेर रमित हेर्नुहुन्छ। ल हेर्नुहोस् त कति रमाइलो छ। यता परतिर अघि मैले भने जस्तै ड्राई पिकनिक खाने दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुँदो रहेछ पल्लो छेउमा। ल हेर्नुहोस् त मानिस यो छहारीभित्र बस्दा बस्दा गरेर चाहिँ शीतल तापेर फर्किँदै हुन्छ। ल हेर्नुहोस्, यो पत्ता पनि रहेछ, यो कडी पत्ता चाहिँ फुल्दो रहेछ, दाना पनि लाग्दछ। ए यो छेउमा चाहिँ दाना लाग्दो रहेछ। यो चाहिँ यो निमपत्ती होइन, कडी पत्ता हो यो। कडी पत्ता भन्छ यसलाई।
बङ्गालीहरूले तरकारीमा हाल्ने यही हो।
हो यही हो, यही हो। इन्डियनहरूले धेरै यसलाई प्रयोग गर्छ, हाम्रो नेपालीहरू चाहिँ त्यति खाँदैन कि, इन्डियनहरूले चाहिँ धेरै प्रयोग गर्छ यो कडी पत्ता। कडी पत्ता यो।
जङ्गलमा।
केटाकेटीहरूलाई क्या मजा आउँछ है, ल ल ल ल माथि जान्छन् झर्छन् नि, थुप्रै केटाकेटीहरू चढ्छन्। ल हेर्नु, झर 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 झर, अर्को बनाऊ अर्को बनाऊ, अर्को बनाऊ अर्को बनाऊ, अब अर्को बनाऊ। यस्ता केटाकेटीहरूलाई क्या रमाइलो छ त पिङ खेल्न है, हल्ला उस्तै छ, रमाएर खुसी भएर चाहिँ केटाकेटीहरू चाहिँ हल्ला गर्दै पिङ खेलेको है। ल यहाँ चाहिँ यसरी चढ्ने ठाउँ रहेछ केटाकेटीहरूलाई एक्सर्साइज गर्ने ठाउँ रहेछ। झुन्डिँदै झुन्डिँदै झर्दैछ। ल हेर्नु त है, ए यहाँ आइपुगिसक्यो। ल बल गर बल गर बल गर। ल घुम्ने पिङमा केटाकेटीहरू रमाएको हेर्नु त है। बाफरे बा।
खेल्नु त लु, कसको वेट बढिरहेछ
ए नानीहरू यस्तो केटाकेटीहरूलाई चाहिँ यसरी गर्ने एक्सर्साइज गर्ने ठाउँ रहेछ है। ल हेर्नु, ल हेर्नुहोस् केटाकेटीलाई हेर्नु त, सानो नानीलाई बुवाले चाहिँ चक्काल चुक्कुल चक्काल चुक्कुल पार्दै हुन्छ। ल माछा हेर्नु नपाएर हेर्नु त, सानो बेबी रोएको हो। ल
यहाँ नघुम्ने नि।
यो चाहिँ सर्दु खोलामाथिको पुल हो। यो पुलमा चाहिँ मानिसहरू भिडभाड हेर्नु त कति धेरै भिडभाड छ। म चाहिँ पारीको सबै गार्डनहरू चाहिँ घुमेर आइसकेँ। म अब पारीतिर जाँदैछु। पारीतिरको चाहिँ माहौल के छ यहाँ अहिले हेर्दा चाहिँ यस्तो देखिँदैछ। ल हेर्नुहोस्,
कति राम्रो छ। माया धरानी।
साबुन, माया धरानी साबुन चाहिँ माया धरानी बेसार बिक्री वितरण गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। माया धरानी बेसार, ल माया धरानी बेसार,
दाजु।
माया धरानी बेसार। ल हेर्नुहोस्, 1 केजीको प्याकेट हो यो चाहिँ।
आधी केजी हो।
आधी केजी हो?
हजुर, 500 ग्रामको चाहिँ यो।
ए 1 केजीको पनि पाउँछ?
अहिलेसम्म 1 केजीको चाहिँ आएको छैन, यो आधी केजीको चाहिँ आइरहेको छ।
ए मूल्य चाहिँ कति हो?
400 रुपियाँ।
ए 400। ए म त 1 केजीको पो होला भन्दै थिएँ त।
केही छैन, केजीको हो, 500 ग्राम हो।
ए एक प्याकेट मलाई पनि दिनु न, म पनि लानु पर्यो। राम्रो छ होला होइन यो अर्ग्यानिक हो?
एकदमै अर्ग्यानिक हो होइन, एकदमै राम्रो छ।
हजुर। ल माया धरानी बेसार चाहिँ लाँदैछु, अब भरे तरकारीमा लाएर खान्छु, तपाईँहरूलाई देखाउँछु कस्तो छ माया धरानी बेसार।
हाम्रो जिल्लामा एकदमै अर्ग्यानिक बिल मैले यहाँ राखिदिएँ ल हजुरलाई।
ल हुन्छ, हस् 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 हस्, ल यहीँ राखिदिनुहोस् न एकछिन। हस्। ल साथीहरू, म चाहिँ यो पार्कहरूभित्र सबै ठाउँमा घुमेर आइसकेँ। म चाहिँ घुमेर आएर चाहिँ यहाँ अहिले चाहिँ यो पुलमा बसिरहेको छ। अब म चाहिँ घरतिर जान लाग्दैछु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई।